गुरु यो के रहेछ?
यो नाग हो, नाग।
ए, यो के को लागि, केमा कसो, यो कुरा बुझाइदिनु न हामीलाई।
यो नाग चाहिँ अब कस्तो हो भने जस्तो सिकारी जागित्र भन्छ, नागले चाहिँ अब बिग्रेकोहरूलाई चाहिँ अब सुन्निने होइन, हातहरू यो पाक्ने यस्तो यस्तो हुन्छ, यसले काम गर्छ।
अब यो तपाईँकोमा धेरै सामान रहेछ होइन, तपाईँ के हो खास?
यो चाहिँ नाग हो। अब अरू चाहिँ खास म त बुढी बजू उत्रेको नि, माता गुरु।
ए।
अब मेरो चाहिँ यो चाहिँ जति पनि मलाई उत्रेकोहरू चाहिँ मेरो जिउमा उत्रेकोहरू यो सबै मलाई यो पार भएको दिएको भनौँ न।
ए, अब यो तपाईँको थान यही हो?
थान चाहिँ यही हो।
यो त धेरै, यो त राईको यो के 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 छ त, यो के हो यो?
यो त अब 108वटा देवी हो नि त, यो महागुरु हुन् होइन।
लिम्बूको?
यी सबै अब जति पनि देवी देवताहरू छन् यी सबै चाहिँ अङ्गमा चढेर चाहिँ बकेका हुन्छन् यी सबै देवी देवता। अब यहाँ चाहिँ अहिले अब बिहानको समयमा यो चाहिँ बर्तनहरू सबै निकालेर यो पखालेर अब यसमा चाहिँ सबै बर्तनहरू दियो बत्तीहरू बल्छ। यहाँ चाहिँ
ए, यहाँ बिमारीहरू निकै आउँछन्?
बिमारीहरू आएको छ।
सक्दो यहीँदेखि गर्नुपर्यो उपचार झाँक्री गुरुकोबाटै विश्वास गरेर।
हजुर, विशेष पैसा नै धेरै धामी झाँक्री लिन्छ भनेर भन्नुहुन्छ। तपाईँले नडाँटी भन्नु है, नडाँटी भन्नु, नडाँटी होइन।
होइन होइन, त्यो पैसाको लागि होइन।
कति दिनुभयो काल झाँक्री गुरुलाई पैसा कति दिनुभयो, दक्षिणा कति दिनुभयो?
55
55,000?
55 रुपियाँ।
ए, 55 रुपियाँ दिनुभयो दक्षिणा, 55 रुपियाँ दिनुभयो।
हजुर।
नडाँटी भन्नु,
55 रुपियाँ हो।
होइन, नडाँट्नु है तपाईँले।
होइन, 55 रुपियाँ हो।
55 रुपियाँ दिनुभएको।
हजुर, डक्टरमा लगेको, दबाई खाएर निकै नहुने, अनि यहाँ लिएर आएको नि।
ए।
यो शङ्खा पनि देख्दैछु होइन, यो तपाईँको थान हो?
शङ्ख पनि छ, मेरो थान हो यो।
ए, यो शङ्खा चाहिँ के गर्नुपर्ने हो चाहिँ?
यो शङ्ख चाहिँ बजाउनु पर्छ नि, अब पूजासुजा गर्दाखेरि कुनै भूत प्रेत नलागोस् होइन, अब हरेक किसिममा काम लाग्छ शङ्ख चाहिँ। ओम रोहो देव देव महादेव ओम पङ्गङ सेवा सिन्धु वेन लेपङ ममाङ सेवा ओम तागेरान्युमा फुमाङ सेवा ओ पङ्गङ सेवा ओम ती बाचा तिमी 64 देवी देउराली पाखा पाखेर हिँड्ने डुल्ने भोगी नागे नागेनी सोरा नागे नागेनी ओम सु मन्त्रकाली मन्त्रका वाचके तिमी 64 देवी देउराली हो परमेश्वरी तिमीलाई यो कुनै बुढा सुब्बा सुबेनी प्रबोधन शिवलिङ्ग ओम धरती वाचा धरती 64 देवी देउराली ओम भगवती देवी देउराली ओम सेवा ओम।
कुन कुन बार तपाईँले बिमारीहरू फुक्नुहुन्छ, के छ तपाईँको?
अब बार चाहिँ यस्तो हुन्छ है, अब आइतबार भयो, मङ्गलबार भयो होइन। अहिले चाहिँ बारहरू कुनै पनि बारेको छैन, जुन बार बिमारी हुन्छ त्यही दिन गरेकै हुन्छु होइन। अब हाम्रो चाहिँ कस्तो हो भने नि, म चाहिँ तपाईँको भुइँफुट्टो आफसे उत्रेको। कति प्रायः जस्तो मान्छेले वन झाँक्री हुँदैन भन्छ। अब वनमै गएर 6 महिना गुप्तवास बसेर झाँक्रीले लगेर मलाई चाहिँ पठाएको। अब मेरो चाहिँ देवी देवता भनेको जेठी महारानी रुद्रदेवी भन्छ। अब यो चाहिँ मेरो यो घरको यसो एउटा यो सेवा गर्ने मन्दिर हो। अब मैले योभन्दा ठुलो ठुलो पनि बनाएको छु होइन। अब अरू अरू मन्दिरहरू पनि प्रकट गराएको छु। अब यहाँ चाहिँ समय भनेको आइतबार, सोमबार, मङ्गलबार जतिखेर पनि मान्छे चाहिँ आएकै हुन्छ, तर खास चाहिँ आइतबार सोमबार चाहिँ अलिक राम्रो दिन हो, त्यो दिन चाहिँ अलिक राम्रो हुन्छ।
कस्तो कस्तो बिमारी निको पार्नुहुन्छ?
अब बिमारी चाहिँ जस्तै पनि अहिलेसम्म लागु भागु सम्बन्धी चाहिँ अब जस्तै जङ्गली लागेको, अब हातखुट्टा झमझमाउने, पोल्ने, घोच्ने, सुन्निने, अब यी बिमारीहरू अहिलेसम्म निको भइरहेछ। लागु लागेको बिमारीहरू चाहिँ अहिलेसम्म ठिक भइरहेछ। अब डक्टरले गर्ने डक्टरले गर्छ, हामीहरूले गर्ने कार्यहरू अहिलेसम्म राम्रै भइरहेछ भनौँ न। मैले गर्ने चाहिँ
ए, अब धेरै मान्छे आउँछ यहाँ?
आइराखेको छ बिहान बेलुका यताउति। अब म चाहिँ अलिकति भ्याइँदैन, मान्छे चाहिँ बिहान बेलुका आइराखेछ भनौँ न। अब कहिले अब निको भइराखेको छ।
निको त हुन्छन्?
अब एकैचोटि त कहाँ निको हुन्छ, डक्टरकोमा गएर पनि त अब त्यसको लागि समय लाग्छ, 10 दिन 15 दिन 16 दिन। अब उसको के हो रोग त्यसलाई फेरि गर्दै जाने। अब त्यसलाई एउटा आस्था हुने, भगवान्को आस्था गरेपछि आफैले मनमा एकदम शान्ति सोचेर चाहिँ आस्था गरेर चाहिँ म भगवान्प्रति क्षमा मागेर चाहिँ म क्षमा माग्छु भनेर उनीहरूले पनि अलिकति भगवान्लाई क्षमा माग्न थालिसकेपछि त्यो मैले गर्ने भनेको भगवान्ले नै निको पार्ने हुन्।
ए, धामी झाँक्रीले त पैसा धेरै लिन्छ भन्ने कुरा छ, खास के रहेछ?
अब त्यो त अब भन्ने छ नि त, अहिले डक्टरलाई करोडौँ खर्च गर्दाखेरि अब केही हुँदैन, धामी झाँक्रीलाई 5-10 रुपियाँ लियो भने धेरै लिन्छ भन्ने पनि छ नि। अब कति प्रायः जस्तो त्यस्तो त भइरहेछ, तर मेरो चाहिँ अब अहिलेसम्म खोइ लिएको छैन होइन। अब सरसामान यताउति त अब त्यसले फ्रीमा दिँदैनन्। अब देश विदेश कतार अब जहीँ सुकेको हो, टाढो बाटोमा अब यहाँ आउन नसक्ने स्थिति, अब उनीहरूलाई चाहिँ अब फोन कन्ट्याक्टबाट
इमो वाट्सएप,
इमो वाट्सएप कहीँबाट अब कन्ट्याक्ट गर्दा उहाँहरूले आफ्नै खुसीले ल्याइ यसै सामानहरू किनिदिएर गुरु गरिदिनु भनेर अब उहाँहरूले आफ्नै उसले पठाउनुहुन्छ। अब अहिलेसम्म लिएको छैन। अब मान्छेहरूको धेरै धेरै सोचाइ हुन्छ भनौँ न।
इमो वाट्सएप नम्बर कति हो तपाईँको?
मेरो 9804352422 हो। यो चाहिँ वाट्सएप इमो जे पनि छ, यसमा म्यासेन्जर पनि छ। अर्को चाहिँ 9862312762, यो चाहिँ एनटिसी नम्बर।
ए, दर्शक पनि यहाँ चाहिँ एकदम जान्ने धामी भनेर धेरै व्यक्तिहरू आउँछ र यहाँ किन आउँछ भने हामी चाहिँ यहाँ थानमा आएको थियौँ। थानमा धेरै कुरा रहेछ र उहाँले निको पारेको व्यक्तिहरू पनि आएको थिए र हामीसँग प्रत्यक्ष कुराकानी पनि गरेको थिए। अब त्यस कारणले एउटा विश्वास हो, यो आस्था हो। अब तपाईँले धेरैजना व्यक्तिहरूलाई निको अहिलेसम्म कति सयजना व्यक्तिले निको पार्नुभयो कि एकजनालाई?
यो त अब 18 वर्षदेखिको यो भाइरल भएको म कति प्राय युट्युबमा पनि छ या निको भएको छ, निको 18 वर्षदेखि, 18 वर्षदेखि त्यतिखेर म उत्रिँदाखेरि लगभग लगभग यी जति पनि धामी झाँक्रीहरू अलिक कम कमै जस्तो अब अहिले होइन, अब हुनु त होला कति प्रायः जस्तो नेपालमा कति छ ठगी पनि हुन्छन्, कति कस्ता कस्ताहरू हुन्छन् होइन।
18 वर्षदेखि तपाईँले गर्दै आउनुभएको?
म त बक्कैदा उत्रेको हो, मेरो त म त भने त मैले 6 वर्ष त मैले गुप्तवास बसेर म आफसे आफ गिठा भ्यागुर गडेला खाएर मात्रै उत्रेर म अहिले 18 वर्षदेखि त अब कति बिमारी निको भयो कति भएन, अब सबै टोटली हुन्छै भन्ने पनि हुँदैनन्। कोही कसैलाई आफ्नो ग्रह हो, आफ्नो दिन हो, सबैलाई राम्रै पनि भइरहेछ भनौँ न अहिलेसम्म चाहिँ। अब धेरै छन्, धेरै छन्, कति छन् कति। अब यस्तै मरौ परौमा चित्र चिन्ता आत्माहरू तान्नु पर्यो भने अब कुनै पनि मरौ परौमा त्यस्तै अब अपितृकार्य भएर गएको हुन्छ हो, त्यसमा जानु पर्यो भने अहिले सबै मैले नै गर्दै आएको छु भनौँ न। घर घरमा गएर उनीहरूको आत्माहरू तान्देर उनीहरूलाई ठाउँ ठाउँमा ठेगान लाएर धेरैलाई गरेको छु।
सबै घर चिन्ता पनि गर्नुहुन्छ?
सबै गर्छु म, घर चिन्ता पनि गर्छु। अब
घर चिन्ता कस्तो? चार किला बान्ने, लिम्बू राईको?
घर चिन्ता चाहिँ अब लिम्बू राईदेखिको लिएर कुनै पनि जातिभातीहरू छुट्याइँदैन, सबैको लागि चाहिँ यसरी चाहिँ लुग्रहहरू अब यो कुल बिग्रेको, थानी बिग्रेको, अब काम्ने, धताउने, बौलाउने, छटाउने, अब त्यहाँ गएर चाहिँ त्यसलाई हामी सच्याउँछौँ भनौँ न। अब उनीहरू त अरूको कुलमा हामी छुनु हुँदैन, त्यही पनि उताबाट बोलाएर चाहिँ हामीले थानमा राखेर चाहिँ त्यसलाई सच्याएर चाहिँ घरको चार किल्ला पनि बाँध्ने गरेको छ।
तपाईँमा पक्कै पनि यहाँ धेरै व्यक्तिहरू निको भएको छ भनेर सुनेर हामी आएको हो। वास्तवमा अब तपाईँमा भर पर्ने के छ कसो छ होइन? माता भनेको त छोरी मान्छे मात्रै हुन्छ त, कसरी चाहिँ
मातामा छोरी मान्छे हुँदैन, जेठी महारानी भनेपछि तपाईँको त्यसबाट हामी चाहिँ झाँक्री लाइनको हो है, झाँक्री लाइनको हो।
झाँक्री लाइनको हो?
अब त्यसलाई चाहिँ माता पिता भनेको सबै देवी देवता एउटै अङ्गमा चढ्ने हो, सबै नै एउटै हुन्। अब मेरो चाहिँ जेठी महारानी भनेको महारानी नै त्यसलाई झाँक्री भन्छ क्या, काली, अब यसलाई चाहिँ वन झाँक्री, यसरीलाई नै हामीले चाहिँ गनिएका हुन्छन्। आफ्नो जिउमा चाहिँ 108 देवी चढेर चाहिँ प्रकट दिएको हुन्छ।
तपाईँले देवी देवता लागेको बेला तपाईँको आङ कस्तो हुन्छ?
अब देवी देवता लागेको बेला त हामी मान्छे त्यहाँ बसेको मान्छे पनि चिनिँदैन, आङ त अब पुरा कहाँ पुर्याएको कहाँ बटारेको के हो कसो हो चिनिँदैन नि, अब कहाँ पुर्याउँछ पुर्याउँछ नि देउता चढेर।
अर्काको आङमा बिमारी छ भने कसरी पत्ता लगाउनुहुन्छ?
अर्काको आङमा बिमारी छ भने त त्यत्तिकै पत्ता लागिहाल्छ नि त, देउताले भन्छ नि त तँ यस्तो उस्तो यस्तो भइस्, यस्तो गरिस्, यस्तो सबै भन्छ नि त देवी देउताले। नभए तपाईँहरू जस्तै हामी त्यस्तो हुनु हो भने त कसरी भन्नु, कसरी नै भनिँदैन नि, सबै भन्ने भनेको देउताले हो।